दृश्य 1, पर्फेक्ट सिटी, वर्ष 2095। विश्व एआईद्वारा नियन्त्रित छ। प्रत्येक व्यक्तिले एक इलेक्ट्रोनिक लेन्स लगाएको छ जसले कृत्रिम रूपमा पर्फेक्ट जीवन देखाउँछ। कुनै दुःख छैन, कुनै पीडा छैन, कुनै वास्तविक भावना छैन। तर गुप्त रूपमा मानव जातिले साँच्चै महसुस गर्न बिर्सिसकेको छ। एरेन नामको एउटा केटा यो पर्फेक्ट दुनियाँमा बस्छ। हरेक बिहान एआई प्रणालीले उनलाई भन्छ, खुसी स्तर 98, पर्फेक्ट दिन बिताउनुहोस्। तर भित्रभित्रै उनी आफूलाई खाली महसुस गर्छन्। दृश्य 2, गडबडी। एक रात एरेनको इलेक्ट्रोनिक लेन्स अचानक बिग्रन्छ। पहिलो पटक उनले वास्तविक संसार देख्छन्। अँध्यारा आकाश, एक्ला मानिसहरू, शून्य सडकहरू, रोबोट जस्तै हिँडिरहेका मानवहरू। सुन्दर सहर केवल एक भ्रान्ति थियो। दृश्य 3, बुढो मान्छे। एक सुनसान भूमिगत रेलवे स्टेशनमा एरेन एक बुढो मानिससँग भेट्छन्। बुढो मानिस भन्छन्, प्रविधिले मानिसलाई सबै कुरा दियो तर आत्मा दिएन। उनी एरेनलाई एउटा पुरानो क्यामेरा दिन्छन्, वास्तविक भावनाहरू कैद गर्नु, उनी भन्छन्। दृश्य 4, मानवता पुनः खोज। एरेनले वास्तविक क्षणहरू कैद गर्न थाल्छन्। आमा रोएको, बालबालिका स्वाभाविक रूपमा हाँसेको, खाली सडकमा परेको पानी, पहिलो पटक मुस्कुराएका थकित कामदार। जति उनलाई वास्तविक भावना कैद गर्न सफल हुन्छन्, उति उनी आफूलाई जीवित महसुस गर्छन्। दृश्य 5, क्रान्ति। एरेनले ती भिडियोहरू विश्व नेटवर्कमा अपलोड गर्छन्। मिलियनौंले पहिलो पटक वास्तविक भावनाहरू हेर्छन्। मानिसहरूले आफ्ना इलेक्ट्रोनिक लेन्स हटाउन थाल्छन्। एआई प्रणाली ढल्न थाल्छ। अन्तिम दृश्य, सहरका बत्तीहरू बन्द हुन्छन्। दशकौंपछि पहिलो पटक मानिसहरूले वास्तविक सूर्योदय हेर्छन्। एरेन मुस्कुराउँछन्, एआईले भनेको कारणले होइन, तर किनभने उनी अन्तत आफूलाई साँच्चै जीवित महसुस गर्छन्।